आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्ने गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। साताको सुरु र अन्त्यमा देशका अधिकांश स्थानहरू, मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै साताको सुरु र अन्त्यमा देशको पहाडी भूभागको केही स्थानहरू र कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागको थोरै स्थानहरूमा भारी वर्षादेखि धेरै भारी वर्षा र थोरै स्थानमा अति भारी वर्षाको सम्भावना छ। शुक्रबारदेखि आइतबारसम्म देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा तथा थोरै स्थानहरूमा अति भारी वर्षाको सम्भावना छ। देशका अधिकांश स्थानहरूमा अधिकतम तापक्रम हल्का घट्ने तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। कृषकवृन्द, भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम समेत रहेको र ठुला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेकाले खेतीपाती गर्दा त्यसतर्फ पनि ध्यान दिनुहोला। अर्को कुरा, यदि तपाईँ यी बाहेक पनि मौसमका बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने अबदेखि पैसा नलाग्ने मौसम विज्ञान विभागको फोन नम्बर 1155 मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ, जुन सेवा तपाईलाई 24 घण्टा उपलब्ध रहेको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। 21 देखि 25 दिन भइसकेको धानको बेर्ना प्रति रोपो 2 देखि 3 वटाको दरले रोप्नुहोस्। यसरी रोप्दा हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 15 सेन्टिमिटर दूरीमा र सूचीकृत गरिएका वर्णशङ्कर धान एक गोटा बेर्नाको दरले हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 20 सेन्टिमिटरको दूरीमा रोप्नुहोस्। धान बालीमा झारपात व्यवस्थापनका लागि ब्लुटाक्लोर 1 किलो प्रति रोपनी 0.6 किलो प्रति कट्ठाको दरले धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा छर्नुहोस्। मनसुनको समयमा बालीहरूमा विषादी प्रयोग सकेसम्म नगर्नुहोस्। यति गर्नै परेको खण्डमा स्टिकर मिसाएर मात्र छर्कनुहोस्। प्लास्टिक घरमा खेती गरिएको गोलभेडामा पात खन्ने किराले क्षति धेरै गरेमा क्लोरोट्रानिलिप्रोल 18.5% एससी वा स्पिनोस्याड 45% एससी 1 ml प्रति 3 लिटर पानीमा घोलेर छर्कनुहोस्। एउटै विषादी निरन्तर प्रयोग नगर्नुहोस्। प्रयोग गर्दा आलो पालो गरी प्रयोग गर्नुहोस्। खुर्सानीको बोट ओइल्याउने रोग व्यवस्थापनका लागि कपरयुक्त विषादी जस्तै ब्लाइटोक्स 50%, धनुकोप वा क्रिलाक्सिल 2 ग्राम प्रति लिटर पानीमा मिसाई 10 देखि 12 दिनको फरकमा 2-3 पटक जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। आगामी साता देशभर वर्षाको सम्भावना रहेकाले गाईगोरु र भैँसीहरूमा भ्यागुते रोग देखा पर्न सक्दछ। Sulphonamide, tetracycline, penicillin, gentamicin, ciprofloxacin समूहका औषधिहरू प्राविधिकको सल्लाह अनुसार भ्याकुते रोगको लागि प्रयोग गरी उपचार गर्नुहोस्। आगामी साताका अधिकांश दिनहरूमा मनसुन सक्रिय रही देशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा तथा थोरै स्थानहरूमा अति भारी वर्षाको सम्भावना रहेकाले माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। माछा पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई पानी निकासको उचित व्यवस्था मिलाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ।
तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।